फेरि आज कमाइ भनेको चाहिँ यही नै हो है। हेर्न सक्नुहुन्छ है त, 250 रुपियाँ एक घन्टामा, 1 घन्टा 10 मिनटमा है त। र मेरो पठाउमा चाहिँ राइड लागिसकेको छ 126 रुपियाँको। 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 1350, 1360, जम्मा 2 घन्टाको कमाइ भनेर मैले गफ हानिदिएको भए तपाईँहरूले पत्याउनु पनि हुन्थ्यो होला होइन। अनलाइन भएको छ, म स्क्रिनसट हालिदिन्छु, प्लस अब अफलाइनमा पनि 100 रुपियाँ हानेको होइन, प्लस 100 अफलाइन भनेर लेखेर राखिदिन्छु है, त्यो तपाईँहरूले बुझ्नु होला। हेलो गाइजहरू होइन, सबैजनालाई मेरो न्यू न्यू भ्लगमा स्वागत छ है। सबैजना आरामै हुनुहुन्छ होला, सन्चै हुनुहुन्छ होला भन्ने आशा छ। अनि सबैजनाले मेरो भिडियोलाई मन पराइदिइराख्नु भएको छ है। म चाहिँ अहिले अब यता घरबाट निस्किसकेको छु अनि अलिकति माथि आएर अनलाइन बस्न खोजिरहेको छु है। त्यही घरमा बस्यो भने किचकिच हुन्छ होइन, अनि मलाई खासै घरमा बस्न मन लाग्दैन कि, तर अलिकति मुनितिर बौद्धतिर गएर अनलाइन बसेँ, मा कसम लास्ट किचकिच गरेर होइन, डिप्रेसनमा मात्र जानु बाँकी छ कि। अनि लास्ट गाह्रो भयो होइन। अनि अब अहिले टाइम पनि देखाइन्छ है कति बज्यो भन्दाखेरि 4 बजेर 35 मिनट गइसकेको छ। अनि लास्टै गाह्रो भयो है। अनि मलाई यस्तो फेरि सहेर बस्न सक्दिनँ कि म, त्यो हुँदैन, मेरो शरीरले काम गर्न छोड्छ है। अनि त्यही घरमा बसेर किचकिच सुन्नुभन्दा बरु बाहिर घुम्ने हो हेर। आज सकभर भयो भने म घर पनि जाँदिनँ होला होइन। अब लास्टै रिस उठिरह कसम, यस्तै यस्तै गऱ्यो भने त जिन्दगी सकिन्छ। आफ्नो जिन्दगी बचाउनु छ भने सबलाई पैसा पनि चाहिने रहेछ कि। ठिकै। कहाँ बस्नुहुन्छ नि तपाईँ चाहिँ?
म क्विन
ए, यही नै हो दाइ।
फर्स्टमा।
हजुर, 16.8। के गर्नुहुन्छ नि तपाईँ चाहिँ यता?
म हाई स्कुल लाइक पढिरहेको छु लाइक।
ए, पढिरहनुहुन्छ। कतिमा पढ्नुहुन्छ नि?
12 लाइक।
12मा? कुन कलेज पढ्नुहुन्छ नि?
बोधे।
ए, के म्यानेजमेन्टबाट कि?
या।
मेरो चाहिँ अहिले होइन फर्स्ट राइड सकिसकेको छ। यो राइडमा चाहिँ के भयो भन्दाखेरि म त्यहाँ बसिरहेको थिएँ होइन राइड कुरेर, अनि उहाँ डाइरेक्ट आउनुभयो र उहाँको चाहिँ पठाओ राइडर भनौँ कि अब इनड्राइभ राइडर अलि ढिलो आउनुभएछ क्या, ढिलै आउनुभयो। अनि उहाँले चाहिँ उहाँसँग नजाने भनेर सिधै मसँग जान्छु भन्नुभयो है। अनि उहाँ आफै आएर सोध्नुभयो, मैले केही पनि भनेको होइन। ठ्याक्कै 3 पोइन्ट लगभग 3.7 किलोमिटर रहेछ, हेर्न सक्नुहुन्छ है। 3.7 किलोमिटरको 100 रुपियाँ दिनुभयो। अनलाइनमा जम्मा 70 रुपियाँ उठेको रहेछ कि। यता हेर्नु, बल्खुसम्म 15 किलोमिटरको साला जम्मा 25 रुपियाँ अरे। यस्ता यस्ता कुकुरहरूलाई के भन्नुहुन्छ तपाईँहरूले एकचोटि कमेन्ट गरिदिनु होला है। अनि मेरो पठाउमा धेरै प्रब्लम आइरहेको छ है। मेरो कति भन्दाखेरि तपाईँको 3100 राइड कम्प्लिट भइसकेको छ है पठाउमा चाहिँ, तर यहाँ भनेको जम्मा 31 ट्रिप मात्र देखाइरहेको छ कि के भएको यो पठाउले। हेर्न सक्नुहुन्छ के गरेको यो पठाउले, हेर्नु न है। अनि लाइफ टाइम अर्निङ जम्मा 8000 अरे मेरो। अब हेर्न सक्नुहुन्छ है, यो महिनाको कमाइ नै अब धेरै छ कि। ए, यसमा 7900 छ है। अनि जनवरीमा पनि कति छ? ए, 7000, 14,000, त्यत्तिकै 2 महिनाले भइसक्यो। यो पठाउ बिग्रियो भनौँ कि मेरो मोबाइल बिग्रियो भनौँ म, तपाईँले भनिदिनु पऱ्यो। अब यताबाट मुन जान्छ यार। पठाउको त्यो डायग्नोस्टिक भन्ने त्यो साउन्ड नोटिफिकेसन चेक नै भएन क्या। अनि मैले कम्पनीमा फोन त गरेँ, उहाँहरूले मलाई एउटा लिङ्क पठाइदिन्छु भन्नुभएको छ। त्यो लिङ्क चाहिँ मैले अहिलेसम्म पाएको छुइनँ है, सिधा कुरा हो, पाएको छैन यार। ल हिँड ल, 150मा हिँड यार, लास्ट एउटा राइड पनि लाग्दैन क्या। ठिकै छ त्यही पनि होइन, राइड नलागे पनि हामीहरूको दिन बिग्रिँदैन। अब कस्तो छ मैले यथार्थ देखाइदिने हो, हेर्न सक्नुहुन्छ है। यथार्थ के हो त्यही देखाइदिने मान्छे हो म चाहिँ। अब 150को राइड लाग्यो साला 8 किलोमिटर। 146 कता होला?
यता साइड गरिदिनु न है सर, यता।
डकुमेन्ट फेरि अनलाइन मात्रै छ मेरो।
अनलाइन के त बोक्नु भयो होला नि त।
सबै रोक्नै त।
हेर्नु त, एउटा कुनै पेपर कागज तपाईँको परिचय खुल्ने।
अघि त परेको थिएन त जानलाई।
मान्छे लिएर जानुभएको थियो नि त?
अँ।
हो, मान्छे लिएर जाँदा पर्दैन।
रोक्नु।
तपाईँको मान्छे लिन जाँदाखेरि चाहिँ पर्दैन, सामानहरू लिएर जाँदाखेरि पर्दैन।
ल नि राखिदियो भने त बुवाको नाममा छ यो।
के के छ यसमा भन्नु त? लाइसेन्स बिल्नु हो?
अँ, दुइटै छ त्यसमा। यस्ता छ।
गोप्रो आउनु हो तपाईँको?
अँ नि छ।
के भ्लग बनाउनुहुन्छ कि हो?
अँ, भ्लग बनाइदिन्छु।
अहिले चाहिँ अफ गरिदिनु ल, यो भित्र मिल्दैन है।
हुन्छ हुन्छ। हस् हस्। ल, 146 भनेर चाहिँ यतै अगाडि देखाइरहेको छ है। गाडीको बान त कतापट्टि देखाउँछ यार? 146 भनेको कतापट्टि हो त? हस्, welcome दिदी। ल, अहिले चाहिँ मेरो 150को राइड कम्प्लिट भयो है। के गर्नु, 1 घन्टा 10 मिनट भयो है त। आज चाहिँ 1 घन्टा 10 मिनटमा कमाइ भनेको चाहिँ कति भयो भन्दाखेरि अहिले 150को राइड र अघि 100 रुपियाँको राइड गर्दाखेरि आज कमाइ भनेको चाहिँ यही नै हो है। हेर्न सक्नुहुन्छ है त, 250 रुपियाँ 1 घन्टामा, 1 घन्टा 10 मिनटमा है त। निस्किन लागेको नजा नजा भन्छ होइन, सानो राइड नै यस्तो अलक्षिणा भयो कि त। निस्किँदाखेरि सानोहरूले नजा नजा भन्छ होइन, बल्ल बल्ल राइड लाग्यो। 120को राइड लाग्यो, त्यही नै लो रेट है त। लो रेट भयो भने उठाउनु परिहाल्यो है रान्टीको मान। अब नपाएपछि के गर्नु, वहाँ गएर एउटा चुरोट तान्छु अनि टक्क राइडमा आउनु हुन्छ। चुरोट खाएर रिफ्रेसमेन्ट हौँ होइन। यहाँ त झऱ्यो झऱ्यो। 120। थु, कस्तो धुलो यार, यस्तो धुलो छ। 100 रोक्छु। ल होस् त।
कहिले पिच होला है यो?
अँ भनेको यस्तो लास्टै खतम रहेछ। ल बाई, हस्, thank you. हस् हस्। ल, यो राइड 120को सक्यो है मेरो। ओहो, यहाँको चाहिँ धुलो यस्तो खतरा छ रहेछ। लास्टै खतम रहेछ यार यो बाटो। अलिकति भित्र गएर बस्छु म त। ल, हेर्न सक्नुहुन्छ है, म चाहिँ अहिले पठाउमा अनलाइन बसिरहेको छु है। अनि पठाउमा चाहिँ राइड लागिरहेको छैन है, हेर्न सक्नुहुन्छ। 6 बजेर 17 मिनट भइसकेको छ। अब कताको राइड लाग्छ तपाईँहरूलाई म भनि नै हाल्छु है त पछि। ल, अहिले चाहिँ बल्ल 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 गरेर 81को राइड लाग्यो है यताबाट। अघि एउटा 60को राइड लागेको थियो पठाउमा, त्यो चाहिँ मलाई क्यान्सल गरिदियो है। अब क्यान्सल गरिदिएपछि अब त्यो किचकिच गरेर बस्ने कुरा छैन कि, अब क्यान्सल गरेपछि सक्यो। ल, मेरो लोकेसन चाहिँ यतै देखायो कस्टमरको चाहिँ, तर कस्टमर भन्ने चिज चाहिँ कता हुनुहुन्छ क्या? यता कस्टमर यतै हुनुहुन्छ। ल ल, ठ्याक्कै लोकेसन चाहिँ लोकेसनमै आइपुगेछ है म। ल, गोङ्गो पुच्चुको होइन कि? अँ, बस्नुहोस् न। 88 भएछ। हजुर हजुर, रुम चाहिँ चेन्ज निकाल्छु म।
यो चाहिँ 88को राइडमा मैले 100 रुपियाँ पाएको छु है, 12 रुपियाँ टिप्स पाएँ भनौँ न। 80 थियो अनि गङ्गापुर चोकबाट सामाकोशी चोक आइयो नि त, त्यसो अब आने होला। तपाईँ हो दिदी? ग्रेस मिनिमार्ट। अँ हो हो हो, हुन्छ बस्नुहोस् न, मिल्छ मिल्छ। 6904 भयो है। Thank you दिदी। ल मेरो यो राइड 60 रुपियाँको कम्प्लिट भइसकेको छ, हेर्न सक्नुहुन्छ है। अनि त्यही त अहिले चाहिँ पहिला 65 आउँथ्यो, अहिले चाहिँ 60 मात्र आउन थालेको छ। ठिकै छ है त, पैसा यसो मिलाउँ यताबाट है। ल मेरो पठाउमा चाहिँ राइड लागिसकेको छ 126 रुपियाँको। फर्स्ट अफ अल इनड्राइभमा अफलाइन बस्थ्यौँ है त। अनि पठाउमा चाहिँ कता भन्दा सुकेधारा निलो पुलको लागेको छ है, राजन रिमाल निल रोक्ने। फर्स्ट अफ अल 30 काट्नु भन्नुभयो, ल त। हस् thank you, हस् हस् welcome. ल यो नि हो कृषि डिजिटल कलर। तपाईँ हो? यतैबाट पनि जानु मिल्छ होइन? अहिले चाहिँ मेरो होइन यो राइड कम्प्लिट भयो। यताबाट 1 किलोमिटर यता नै रोकिदिएँ कि मैले उहाँलाई यतै झर्नु पऱ्यो भन्नुभयो। 95को राइड थियो है, अनि उहाँले मलाई 95 दिनुभयो भनौँ न। 1 किलोमिटर अलि यतै रोकियो नि त, 95को 95 दिनुभयो, ठिकै छ होइन। ल एक्सेप्ट हो। अब हाई रेट हानेर उठेर काम छैन हेर्नु है, लो रेटमा पनि उठाउनु पर्ने हुन्छ। उठिसक्यो। गोल्फुटार मेन रोड। ल मेरो अर्को राइड लागिसकेको छ। ल मेरो अर्को राइड 80 रुपियाँको राइड लाग्यो यताबाट है, यतैपट्टि हुनुहुन्छ भयो दिदी। तपाईँहरूले हेर्न सक्नुहुन्छ है, अघि 90 रुपियाँको राइड लिएर आएको थिएँ, राइडमा चाहिँ मलाई 100 रुपियाँ दिनुभयो उहाँले। प्लस 100 गर्दाखेरि 855 रुपियाँ भइसक्यो है। ल है त अहिले चाहिँ मेरो 60 रुपियाँको राइड कम्प्लिट भयो, तर म कता निस्केँ मलाई थाहा छैन यार। कम्प्लिट गरेँ होइन, आफू फेरि अनलाइन मात्र हान्ने मान्छे पऱ्यो क्या, अफलाइन सोध्न आयो भने गइदिन्छु है। अब सोध्न आउँदाखेरि गयो भने उनीहरूकै रेटले जान्छु क्या म, कहिले पनि आफ्नो रेट बताउँदिनँ है। उसले जति दिन्छ त्यति नै लिने हो, किनकि अब नपाउनुभन्दा पाएको राम्रो भनेर लिने। मेरो आज फर्स्ट राइड चाहिँ अफलाइन भयो होइन, त्यसपछि सबै अनलाइन भएको छ। म स्क्रिनसट हालिदिन्छु, प्लस अब अफलाइनमा पनि 100 रुपियाँ हानेको होइन, प्लस 100 अफलाइन भनेर लेखेर राखिदिन्छु है। त्यो तपाईँहरूले बुझ्नु होला। अब जुनै पनि राइडरहरूले काम गर्नुहुन्छ उहाँहरूलाई थाहा छ कि अब के हो भनेर यथार्थ चाहिँ होइन। त्यो काम नगरिकन हल्लेर बस्नेहरूलाई त यत्र पनि थाहा हुँदैन। फेरि पठाउ मात्र गरेर पनि कमाइँदैन होइन, इनड्राइभ मात्र गरेर पनि कमाइँदैन, यो दुइटै गर्नुपर्छ है कमाउन चाहिँ, अनि मात्र भोगाली कमाउँछ, नत्र चाहिँ कमाइ हुँदैन खासै। हेर्नु आज मलाई पठाउले के गरे क्या, 71को राइड पो दियो त सानो। पठाउले पनि गरी खान नदिने भयो जस्तो छ। 71 रुपियाँको राइड दियो यार, 60 70 त्यो 60 80 60 70 80को राइड दियो, अनि एउटा 120को दियो। ल यो हाम्रो राइड चाहिँ यतैबाट आएको छ। मैले चाहिँ फोनै नगरिकन आएँ, यस्तो नजिक छ भने चाहिँ फोन नगर्नु होला है, फोकटमा टाइम मात्र वेस्ट हो कि फोन गरेर चाहिँ। ल ल यहाँ त मेरो ठुलो बुवाको घर पो हो त यार। ल राइट चाहिँ वसुन्धरा नेसनल एकाडेमी जानुपर्ने रहेछ। मेबी नर्स हो, मेबी नर्स हुनुहुन्छ उहाँ चाहिँ। ल घुमाउँदै गर्छ यता। यही हो कि मेरो ठुलो भएको घर चाहिँ यहीँ भन्ने रहेछ दाइ। हेरौँ है त, 15 रुपियाँ डिस्काउन्ट रोक्नुहोस् है। तपाईँसँग 5 रुपियाँ छ दिदी?
40 दिनु न, 40 पुग्छ?
पुग्नु। ल राइट, 60 रुपियाँ दिनुभयो उहाँले, 15 रुपियाँ घटाएको छ, गर्दाखेरि 75 भयो है त, 75। अब जो पर्छ उहाँलाई चाहिँ खुद्रै हुँदैन कि, त्यही भएर मैले उहाँलाई 5 रुपियाँ छ भनेर भनेको, छैन रहेछ है। हेर्नु अब 5 6 7 8 9 10 11 12 13 1350 1360, जम्मा 2 घन्टाको कमाइ भनेर मैले गफ हानिदिएको भए तपाईँहरूले बताउनु पनि हुन्थ्यो होला होइन, तर म त्यस्तो गफ लाउँदिनँ है। ल एक्सेप्ट विमलजी, विमललाई एक्सेप्ट भइसक्यो क्या। हामीहरू भने यो हातलाई म यस्तो माया गर्छु नि, माया कसम लास्ट राम्रो छ कि हात। अहिलेसम्म यो आफ्नै पाखुराले खाएको भने यही हो क्या, ए हातले टक्क लगाएर एक्सेप्ट हानिदिइहाल्यो है त। यो मान्छे पनि यतैतिर छ कि, यतै नै, यतै नै। तपाईँ हो त? बस्नुहोस् न, ज्योति नगर होइन त? हुन्छ बस्नुहोस् न। 120 रुपियाँको राइड चाहिँ लाग्यो बौद्धसम्मको है। भनेपछि मेरो कति 4 5 6 7 8 लगभग 4 घन्टाको कमाइ निस्किन्छ है यो राइड पछि चाहिँ। ल यो सानो गल्लीबाट जानुपर्ने हुँदो रहेछ, मलाई थाहा थियो है, त्यही पनि उताबाट बाटो छ कि भनेर गएको। ए यस्तो सानो बाटो छ कि हेर्नु न, बाइककै मिरर पनि पुरै छोइरहेको छ कि। त्यो गुगल म्याप चाहिँ, नेपालको गुगल म्याप चाहिँ कामै छैन, सिधै कुरा भन्नुपर्दाखेरि। म रिसाइसक्नु भयो होला यार, बाटो कहाँ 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 कहाँबाट देखाउँछ, म बाटै नभएको ठाउँबाट बाटो देखाएर घन्टा हुन्छ बाटो होइन। अहिले चाहिँ 120को राइडमा मैले 150 पाएको छु हेर्नु है। उहाँसँग पनि चेन्ज नभएको, मसँग पनि चेन्ज नभएको, अनि के गर्ने त।
थिएँ कि यहाँ मसाज सेन्टरमा
हजुर
मसाज गर्नलाई गएको थियो,
कस्तो
मसाज पनि गरियो, झन् जिउ दुख्यो भनेर गएको, उल्टो झन् जिउ दुखाइदिन्छ म्याकुरी।
के राम्रो नगर्ने रहेछ?
होइन राम्रो त राम्रो गर्ने कि त्यो छालै मुला चुडाइदिएला जस्तो गरिदिन्छ यार, के गर्यो दुखेर यार, दुख्यो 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 भन्छु, चोट भई चोट भई।
कति घन्टा गराउँछ रहेछ नि?
1 घन्टा हो, 1 घन्टा गराउँछ होइन, 1 घन्टा गराउने हो, 1000 रुपियाँ लिन्छ है।
अँ अँ
मसाज मात्रै गरेको, मसाज मात्रै गर्ने, त्योभन्दा भित्रको अब त्यो कुराहरू भनेको चाहिँ त्यो चाहिँ आफूले मिलाउने हो,
ए अँ
सटाउने नसटाउने के गर्ने के नगर्ने त्यो चाहिँ आफ्नो आफ्नो कुरा हुन्छ।
त्यहाँ पर्सनल कुरा त्यहाँभित्र हुन्छ,
आफूले अब मिलाउन सक्यो भने भयो होइन, तर अलिअलि पैसा चाहिँ पर्छ, त्यतिकै त मान्छेले केही पनि दिँदैन होइन।
पाइयो होइन। अँ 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 हो नि, हो नि दाइ,
त्यस्तो पैसा फ्याल्न सकेन भने चाहिँ केही पनि रिसाउँछ, पछि सर्भिसै राम्ररी दिँदैन, त्यस्तो
सबै पैसामै हो अहिले त तपाईँको।
सबै पैसा हो। पैसा छैन भने यहाँ कामै गर्दैन।
अँ
त्यहाँबाट भित्र जाउँ ल।
हुन्छ हुन्छ दाइ, हस् हस् हस्। अಯ್यो फोन गर्नु पऱ्यो।
लिनु 100 रुपियाँ राख्नु ल।
ए हुन्छ, हस्, thank you दाइ। हस् ल, राइट 100 रुपियाँ कम्प्लिट। ल मेरो अर्को राइड लगाइसकेको छ है। म भयो भने यहीँ बसिरहन्छु नि।
भयो भने तपाईँ अनलाइनमै बसिरहनु, अनि अलिकति अगाडि भयो भने म तपाईँलाई फोन गर्छु, अनि तपाईँलाई म पैसा दिन्छु नि।
ए हुन्छ हुन्छ, ए हुन्छ हुन्छ, हस् दाइ, हस् हस् हस्, thank you दाइ, हस् दाइ, हस्, thank you.
एकछिन ढिला हुने भयो अनि त्यही हस्, धन्यवाद।
ल यो राइड चाहिँ के भयो भन्दाखेरि होइन, उहाँ नजानु हुने अरे है, अनि उहाँले मलाई 100 रुपियाँ चाहिँ दिनुभयो है, चट्ट लाएर नगए पनि 100 रुपियाँ चाहिँ दिनुभयो है त। 1420 भयो मेरो। उहाँ चाहिँ अब ढिला भएर नजानु भएछ, अनि मलाई उहाँले पैसा चाहिँ दिनुभयो है त। चट्ट पारामा अब कताको राइड लाग्छ हेरौँ। क्यान्सल गरिदिनु भयो, एकदम धन्यवाद छ उहाँलाई है। अहिले राइड लगाइसकेको छ है, यताबाट राइड लाग्यो। अनि अहिलेको यो मेरो सेकेन्ड लास्ट यो राइड चाहिँ मेरो 230 रुपियाँको लागेको छ है। बुढानीलकण्ठ जानुपर्ने रहेछ, गएर आइदिउँ न होइन। मलाई वहाँ गएपछि राइड लाए पनि नलाए पनि खासै मतलब छैन है, आफ्नै घर हो होइन, आइहालिन्छ फर्केर। लामो जस्तो बाटो छैन।
तपाईँ त अझै भर्खर आउँदै हुनुहुन्न।
ए त्यही भएर झुकिनु भयो तपाईँ। आयो राइट 250 काटिदिउँ। 1 2 3 4 5। नमस्ते हस्, thank you, हस् welcome. यो राइड 250को कम्प्लिट भयो है। अब कताको राइड भन्दाखेरि यो 75को राइड लगाएको छ। 230 रुपिसमा मैले उठाएको थिएँ, उहाँको 210को थियो, मैले बढाएर उठाएको थिएँ, उहाँले अझै मलाई बढाएरै दिनुभयो पैसा चाहिँ है। अब मान्छेहरू यस्तो यस्तो पनि पर्छन्, नपर्ने होइन होइन। अहिले फेरि 75को राइड लागिसकेको छ है। मैले चेन्ज पैसाहरू चाहिँ हल्का फुल्का बोकेर हिँडेको छु। यताबाट राइट चेन्ज पैसा चाहिँ हल्का फुल्का बोकेर घरमा गएर होइन चेन्ज पैसा लिएर आएको, वहीँ दाइसँग गएको म, किनकि मसँग 1 रुपियाँ पनि चेन्ज थिएन कि, किनकि अब त्यो 100 500 यताउता थियो होइन, तर 10 20को र 5को थिएन होइन। 5को त अहिले पनि छैन क्या, घरमा पनि थिएन होइन। बिहान मैले सबै लिएर हिँडेको थिएँ, अहिले पनि सबै नै लिएर हिँडेको छु है। ल उहाँहरू नै उहाँ लोकेसन मिस्टेक छ, फिक्स नै हो है त, भयो है। ल मेरो चाहिँ अहिले 75को राइड कम्प्लिट भयो होइन, उहाँले मलाई 80 रुपियाँ दिनुभयो। अब यस्तो भित्रपट्टि छु क्या, कहाँ हो कहाँ मलाई पनि थाहा छैन कि यस्तो ठाउँमा छु। यताबाट बाहिर निस्क्यौँ फर्स्ट अफ अल है, मेन ठाउँमा निस्क्यौँ। कताबाट आएको मलाई मैले बिर्सिनु लाग्छ यार, कतापट्टि हो कतापट्टि हो क्या, यताबाट कता जान्छ खै। ल अहिले चाहिँ 9 बजेर 35 मिनट गएको छ है। अनि ठ्याक्कै कति भन्दाखेरि म 4 बजेर 35 मिनट हिँडेको थियो, 5 6 7 8 9 भने ठ्याक्कै मैले 5 घन्टा भएछ काम गरेको चाहिँ। अनि आज 5 घन्टामा चाहिँ कति कमाइयो त भन्दाखेरि चाहिँ 1750 कमाइसकेको छु है। हेर्न सक्नुहुन्छ 5 घन्टामा। अब विथ स्क्रिनसटहरू पनि हालिदिन्छु म है। ल यो सेवाको भयो, के अरे यो उयसको भयो, अनि यता यसको ल स्क्रिनसट हालिदिएको छु। 5 घन्टाको आज कमाइ भनेको चाहिँ यही नै भयो है त। यसमा खर्चहरू भनेको त अहिले घर गएर देखाउँला।